कोटीहोमको बारेमा तपाईँले मिडिया मार्फत पनि थाहा पाउनुभयो होला धेरै कुरा। व्यासमा चाहिँ दलितको एउटा छोरा कृष्ण दमाई लेखबहादुर विकलाई ल्याएर व्यासपीठमा राखेर प्रवचन गराइयो। यो विषयमा तपाईँको धारणा के छ?
मेरो भन्दा पनि शास्त्रको धारणा, जन्मना जायते शूद्र कर्मण द्विज उच्यते। जन्मदा सबै शूद्र नै हो, कर्मले ब्राह्मण बन्ने हो। त्यो कारणले उहाँहरू कर्मका ब्राह्मणहरू हुनुहुन्छ। उहाँहरूको व्यास स्थानमा बसेर जसरी उहाँहरूले समाजलाई एउटा नयाँ शिक्षा दिनुभयो, त्यसको लागि ती ब्राह्मणहरूमा शिर झुकाएर नमन अर्पण गर्छु।
तपाईँ खुसी हुनुहुन्छ?
धेरै धेरै।
तपाईँले राष्ट्र प्रमुखहरूको फोटो राखेर जलाउनुको कारण चाहिँ के थियो?
मैले त्यति बेला फोटो जलाउने भन्दा पनि नकारात्मक ऊर्जाहरू जलाउने, देशमा भएको अशान्ति जलाउने, देशमा भएको नकारात्मक शक्ति जलाउने, वैदेशिक हस्तक्षेप जलाउने, नेताहरूको दुर्बुद्धि जलाउने र उनीहरूमा सत्कर्म गर्ने चेतना, ज्ञान र बुद्धिको विकास होस् भनेर दुर्बुद्धिको विनाशको लागि त्यो केवल मैले चाहिँ नि फोटो होइन, मैले उहाँहरूको चाहिँ नि नकारात्मकतालाई नाश गर्ने कोसिस गरेको।
देशको भविष्यवाणी थुप्रै गर्नुभएको छ तपाईँले, अझै असोजसम्म एकदमै गाह्रो छ, अप्ठ्यारो छ भनेर पनि तपाईँले मिडिया मार्फत बोलिरहनु भएको छ। अब यो दुर्घटना जति घटे नि त्यसबाट त्यो सङ्कट टर्यो कि बाँकी छ?
टरोस् आशा गरौँ, तर मलाई जहाँसम्म लाग्छ टर्न पूर्ण रूपमा टरिसकेको छैन जस्तो लाग्छ। त्यसको लागि पनि मैले यज्ञ गरेको थिएँ र कोटी होम यो जुन महायज्ञ लागिरहेको छ यसका प्रभावले पनि ती दुर्घटनाहरू नहुन् र सरकार पनि सचेत बनोस् भन्न चाहन्छु। यो देशमा जन्मिने हरेक नागरिक देवताहरू हुन्, किनभने यो स्वर्गद्वारी भएको ठाउँ हो, स्वर्गको द्वार भएको ठाउँ हो, स्वर्ग जाने ठाउँ, र जहाँ स्वर्ग जाने ठाउँ छ त्यहाँ देवताहरू बस्छन्, अन्यथा अन्यत्र देवताहरू बस्न सक्दैनन्। यो वैकुण्ठ मुक्तिनाथको भूमिमा, यो कैलाश पर्वतको भूमिमा, यो पशुपतिनाथ जहाँ साक्षात भगवानले आएर किराँतेश्वर महादेवको अवतार धारण गर्नुभयो, त्यस्तो मृगस्थलीको पावन भूमिमा हामीले जन्म लिन मौका पाएको छौँ।
जे गर्यो ठिक गर्यो पुष्कर गुरुले भनेर पनि कमेन्ट आएको थियो। मैले त्यो कमेन्ट हेरेको थिएँ। कतिले चाहिँ यसलाई देश निकालै गर्नुपर्छ, यसलाई हटाउनुपर्छ, यस्तालाई सिद्ध्याइदिनुपर्छ भन्ने खालको पनि कमेन्ट आएको थियो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई जसरी चिन्नुभयो, जसरी मलाई बुझ्नुभयो, त्यो उहाँहरूको बुझाइ हो। उहाँहरू सायदै गलत हुनुहुन्न होला। वास्तवमै उहाँहरूले यदि मलाई ढुङ्गाले हान्नुहुन्छ भने म त्यो ढुङ्गाको मन्दिर बनाउँछु र मेरो भगवान्लाई राखेर पूजा गर्छु।
हजुर हनुमानको भक्त भएर यो बोक्नु भएको हो, के भन्छन् यसलाई?
गदा यो हनुमानजीको एउटा आभूषण हो।
गदा
मैले यसलाई स्वीकार गरेँ किनभने मलाई लाग्छ म हनुमानको भर्खर भर्खर बन्न सिक्दै गरेको साधारणभन्दा पनि अति साधारण शिष्य भक्त हुँ।
हजुरलाई जय हनुमान भन्नुपर्ने हो?
म जय श्री राम भन्न रुचाउँछु विशेष।
जय श्री राम भन्न रुचाउनुहुन्छ। ठ्याक्क आँखा हेर्दै भनिदिने, फोटा हेरेर भनिदिने, विदेशमा हुनेलाई नि भनिदिने होइन, ए यो हुन्छ त्यो हुन्छ भनेर भनिदिइहाल्ने, फोनैबाट फुकिदिइहाल्ने, त्यो खालको हुन्छ।
पक्कै पनि मान्छेलाई भगवान्ले हरेक किसिमका सिप दिनुभयो होला, ज्ञान दिनुभयो होला। उहाँहरूको ज्ञान र सिपलाई मेरो सम्मान छ। म पनि केही हदसम्म त्यस्ता प्रक्रियाहरू अपनाउने गर्छु, तर अहिले चाहिँ विशेष गरेर म थोरै त्यसको लागि प्रिपेयर छुइनँ, किनभने म हिजो मात्रै हिरासतबाट छुटेको हुँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार, म शर्मिला श्रेष्ठ। म तपाईँलाई नमस्कार, लसो, फ्याफुल्ला, जोजोलोपा, झोर्ले, तसिधले, बामस्ते, सेवारो सबै भन्न चाहन्छु र जय श्री राधे राधे पनि भन्न चाहन्छु। यतिखेर भने हामी अत्यन्त आदरणीय व्यक्तित्व, परमपूज्य व्यक्तित्व, उमेरले त मलाई लाग्छ मभन्दा सानै हुनुहुन्छ होला, तर ज्ञानको सिपले यति धेरै विद्वता कि मेरो हजुरबुवाको दर्जा दिँदा पनि उहाँलाई कम हुन्छ। विद्वतामा, दक्षतामा हामीले नमस्कार गर्ने, प्रणाम गर्ने अनि शिर झुकाउने हो। यतिखेर भने धर्मगुरु पुष्कर खतिवडा हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ गुरुलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अहिले?
कुशल मङ्गल नै छु।
हजुर अहिले कोटीहोम महायज्ञमा आउनु भएको छ, कस्तो लागिरहेछ आज?
जहाँ भगवत चर्चा हुन्छ, भगवानका नाम रसहरू गुन्जिन्छन्, त्यहाँ भक्तको त्यसै पनि मन प्रफुल्लित हुन्छ। भक्त नाच्छन्, भक्त रमाउँछन्। भक्तको लागि भगवानको पूजन, भगवानको सत्सङ्गभन्दा ठुलो सम्पत्ति, धन र शान्ति अन्य कहीँ पनि प्राप्त हुँदैन। त्यो शान्ति, त्यो धन, त्यो सौभाग्य प्राप्त गरेको महसुस गरेको छु।
म त तपाईँलाई भगवान भन्छु, तपाईँ आफूलाई भक्त भन्नुहुन्छ कि भगवान भन्नुहुन्छ?
म भगवान हुनै सक्दिनँ। म एकदमै सानो भुइँ मान्छे, केवल भगवानको भक्त बन्ने प्रयास गर्दै गरेको, केही नजान्ने, म संसारमा सबैभन्दा अज्ञानी ठान्छु आफूलाई, सबैभन्दा मूर्ख ठान्छु आफूलाई र संसारमा केही नजान्ने ठान्छु आफूलाई र केवल भगवानको सेवा गर्दै गरेको एउटा साधारण मान्छे ठान्छु म।
हामी यतिखेर कोटीहोममा रहँदाखेरि कोटीहोमको बारेमा तपाईँले मिडिया मार्फत पनि थाहा पाउनुभयो होला धेरै कुरा। व्यासमा चाहिँ दलितको एउटा छोरा कृष्ण दमाई लेखबहादुर विकलाई ल्याएर व्यासपीठमा राखेर प्रवचन गराइयो। यो विषयमा तपाईँको धारणा के छ?
मेरो भन्दा पनि शास्त्रको धारणा, जन्मना जायते शूद्र कर्मण द्विज उच्यते। जन्मदा सबै शूद्र नै हो, कर्मले ब्राह्मण बन्ने हो। त्यो कारणले उहाँहरू कर्मका ब्राह्मणहरू हुनुहुन्छ। उहाँहरूको व्यासस्थानमा बसेर जसरी उहाँहरूले समाजलाई एउटा नयाँ शिक्षा दिनुभयो, त्यसको लागि ती ब्राह्मणहरूमा शिर झुकाएर नमन अर्पण गर्छु।
तपाईँ खुसी हुनुहुन्छ?
धेरै धेरै।
समग्र तपाईँले यो महायज्ञलाई निहालिरहनु भएको थियो होला। विजय कृष्ण मूर्तिजी महाराजलाई के भन्नुहुन्छ हजुर?
एउटा भगवानको कृपा नभएको व्यक्तिले, भगवानको आशीर्वाद प्राप्त नभएको व्यक्तिले यस्तो महायज्ञ राष्ट्रमै सबैभन्दा ठुलो र पहिलो पटक यस्तो यज्ञ लगाउनु त्यो सम्भव छैन। उहाँको शिरमा भगवान पशुपतिनाथको हात छ, भागवत भगवानको हात छ र जसको शिरमा परमात्माको हात छ त्यसलाई सानातिना हुरी बवन्डर आँधी हुरी भूकम्पले हल्लाउन सक्दैन। उहाँ भगवानको एउटा सन्देशवाहक हुनुहुन्छ। उहाँ ध्वज पताका लहराउनको लागि आउनुभएको छ। उहाँमा नमन अर्पण गर्छु र हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु।
तपाईँ एउटा धर्मगुरु भएको हिसाबले तपाईँले एउटा यज्ञ गरिरहनु भएको थियो केही समय अगाडि, जुन यज्ञमा तपाईँले एमाए नमः स्वाहा स्वाहा भन्दै सबै त्यहाँ फोटोहरू राखेर पूजा गरिरहँदाखेरि तपाईँलाई यज्ञ स्थलबाटै पक्रेर लगियो। त्यसपछि तपाईँ कहिले आउनुभयो बाहिर?
म 16 दिनको हिरासत बसाएपछि हिजो मात्रै निस्किएको हुँ। म भगवान पशुपतिनाथको एउटा सेवक हुँ, भगवान लक्ष्मीनारायणको सेवक, 33 कोटी देवी देवताको सेवक हुँ। त्यसै पनि श्रावणको महिना निराहार रहेर एक महिनासम्म हाम्रो व्रत, उपासना, साधना, पूजा, यज्ञ, होम इत्यादिको कार्य हुन्छ। त्यही कार्यको तयारीमा थिएँ म र यमराजलाई हामीले भगवान शङ्करजीको अवतारको रूपमा लिने गरेका छौँ र भगवान शङ्करको पूजा गर्दै गर्दा यमायत्वा मखायत्वा भन्दै हामी यमराजको पूजा गर्छौँ, त्यो स्वाभाविक कुरा हो। र वेदले पनि यमराजलाई हवन गर्ने विधि दिएको छ। दीर्घायुको लागि पनि यमराजको हवन गरिन्छ। व्याधा, अडचन, दुर्घटना नहोस् भनेर पनि यमराजको पूजा गर्ने गरिन्छ। अल्पायु नहोस् भनेर पनि यमराजको पूजा गर्ने गरिन्छ। त्यही क्रममा राष्ट्र शान्तिको लागि देशमा प्लेन दुर्घटना भए, गाडी दुर्घटना भए, जनताहरू आगलागी भएर वैशाख महिनामै 1400 घर विस्थापित भए, यस्तो अवस्थामा, देशको दर्दनाक अवस्थामा, राजनैतिक अस्थिरताको अवस्थामा नेताहरूमा सद्बुद्धि आओस्, नेताहरूले देशमा राम्रो काम गरून्, यिनीहरूले देशका जनताहरूको भलो हुने काम गरून् र यो देशमा शान्ति छाओस्, दुर्घटना नाशोस् भनेर पूजा गर्दै गर्दा मलाई केवल पुरानो भिडियोको आधारमा र शङ्काको भरमा नेपाल प्रहरीले पक्राउ गर्यो। प्रहरीले आफ्नो काम गर्यो, त्यसमा मलाई कुनै पनि दुख मनाउ छैन। मैले प्रहरीलाई सहयोग गरेँ र मलाई प्रहरीले पनि अत्यन्तै सौहार्दपूर्ण वातावरणमा एकदमै प्रेमिल भावमा चाहिँ नि मलाई त्यो 16 दिन बसुन्जेल सेवा गर्यो प्रहरीले। म नेपाल प्रहरी, नेपाल सरकारप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र मैले कसैको विनाशको लागि नभएर राष्ट्रको कल्याणको लागि त्यो यज्ञ गरेको हुँ, गरेको थिएँ र राष्ट्रको कल्याणको लागि यज्ञ गर्दाखेरि यदि समातिन्छ भने त त्यसमा मेरो भन्नु नै के छ र फेरि पनि राष्ट्रको कल्याण होस् भन्ने म सधैँभरि चाहिरहन्छु र हामी सबैले चाहनुपर्छ।
तपाईँले राष्ट्र प्रमुखहरूको फोटो राखेर जलाउनुको कारण चाहिँ के थियो?
मैले त्यति बेला फोटो जलाउने भन्दा पनि नकारात्मक ऊर्जाहरू जलाउने, देशमा भएको अशान्ति जलाउने, देशमा भएको नकारात्मक शक्ति जलाउने, वैदेशिक हस्तक्षेप जलाउने, नेताहरूको दुर्बुद्धि जलाउने र उनीहरूमा सत्कर्म गर्ने चेतना, ज्ञान र बुद्धिको विकास होस् भनेर दुर्बुद्धिको विनाशको लागि त्यो केवल मैले चाहिँ नि फोटो होइन, मैले उहाँहरूको चाहिँ नि नकारात्मकतालाई नाश गर्ने कोसिस गरेको हुँ।
लडाइँ हामीले लड्न परेको छ। आज हामी आएर सफल भएका छौँ। जसले जे भने पनि जसैले पनि उतातिर जाने, उहाँहरूको विरोध गर्ने, उहाँहरूप्रति नराम्रो गर्ने, गुनासो गर्ने हामी कहिले पनि सोच छैन। उहाँहरूले जे गर्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, उहाँहरू पुरा खोजिरहेका छौँ। तर परमात्माको इच्छा भएसम्म यो धरतीमा बाँकी राखिन्छ, नभए एक मुठी श्वास रहेसम्म, एक थोपा रगत रहेसम्म यो धरती माताको लागि यज्ञ गर्नको लागि, यज्ञ गर्नको लागि, सामाजिक काम गर्नको लागि, धर्म जोगाउनको लागि कहिले पनि पछि हटिँदैन।
फोटो जलाउने भन्दा पनि मैले सत्यको लागि, धर्मको लागि र धर्म स्थापनाको लागि नेताहरूले सत्कर्म गरून् भनेर केवल सामान्य एउटा आफ्नो घरको आँगनमा पूजा गरेको हुँ।
चाहे त्यो प्राणै जाओस् कि नजाओस्, कुनै कुराको पनि विश्वास तर ज्ञान हत्या गर्न राखिन्छ, हरेक रात नखाइकन, हरेक रात नसुतिकन, हरेक उदार चढाइहरू भोग्दै यहाँसम्म हामी आइसकेका छौँ।
यसलाई अन्यथा अनर्गल प्रचार गरियो र मलाई 16 दिनसम्म हिरासतमा राख्यो र हिजो मात्रै सम्मानित अदालतले मलाई रिहाई गरेको छ। म आभार व्यक्त गर्न चाहन्छु। म नेपाल सरकार अहिले पदमा रहनुभएका, प्रधानमन्त्री पदमा रहनुभएका केपी शर्मा ओली जसले मलाई सहयोग गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद र नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यही भएर ज्ञानको प्रभाव हुन मात्रै धनको त्याग, यसको प्रभाव धर्मको लागि जस्तोसुकै कदम उठाउन आइसक्नु भएको छ। त्यही भएर कसैले नथर्काए हुन्छ, कसैले डराउन नदिए हुन्छ, कसैले धोती नलगाए हुन्छ, कसैले नजिकै नदिए हुन्छ, कसैले चेतावनी नदिए हुन्छ।
हामी यतिखेर धन्यवादको आदान प्रदान गरिरहेका छौँ। तपाईँ जसको कारणले जेल पर्नुभयो उहाँकै कारणले छुटेँ भन्दाखेरि झन् धेरै खुसी लाग्यो।
वायुको स्रोत जलेको रन जलिरहन्छ, वायुको स्रोतको काम चलिरहन्छ।
कति धेरै महान हृदय छ, कति कोमल हृदय छ गुरुको।
यो सदैव यही हो।
साँच्चै आज हजुरलाई देख्दाखेरि गर्वले शिर नमन गरेर झुकाउन मन लाग्यो।
चाहे जस्तोसुकै विभिन्न न्यायबाट छन्, धेरै आए, हामीलाई धेरै ठाउँमा बोलाइयो, धेरै ठाउँमा स्पर्श गराइदियो, धेरै ठाउँमा प्रश्नहरू सोधियो, धेरै ठाउँमा यज्ञका लागि अनेक कुरा आए, र पनि हामी आज पुनः उठी गरेरै छाड्यौँ।
तपाईँले धेरैको भविष्यवाणी गर्नुभयो, धेरैको भविष्यवाणी मिले, जुन यो दुर्घटनाहरू हुन्छ भन्ने पनि तपाईँले पहिले नै पुसमा माघमा नै तपाईँले भनिसक्नु भएको थियो।
साँच्चीकै असली स्वभाव भएका व्यक्तिहरू केही चित्त लागेन।
एउटा चर्चित कलाकारको त तपाईँले 2 वर्ष अगाडि गरेको भविष्यवाणी ठ्याक्कै डेटै मिलेको थियो, होइन?
यज्ञ यज्ञादिमा अनेक विघ्न बाधा सत्ययुगमा पनि आउँथ्यो, त्रेतामा पनि आउँथ्यो, द्वापरमा पनि आउँथ्यो, कलिमा नआउने त हुँदै भएन।
डेटै दिनुभएको थियो तपाईँले। देशको भविष्यवाणी थुप्रै गर्नुभएको छ तपाईँले।
त्यसो त हजारौँ गुणा आउँछ। त्यही भएर त्यसको केही प्रभाव राख्दैन, त्यसको कुनै मतलब पनि छैन।
अझै असोजसम्म एकदमै गाह्रो छ, अप्ठ्यारो छ भनेर पनि तपाईँले मिडिया मार्फत बोलिरहनु भएको छ।
त्यसबाट हामी कहिले भाग्नेवाला पनि छैनौँ, डराउनेवाला पनि छैनौँ, झुक्नेवाला पनि छैनौँ।
अब यो दुर्घटना जति घटे नि त्यसबाट त्यो सङ्कट टर्यो कि बाँकी छ?
र शिर ठाडो गराएर, नाक लामो गराएर, छाती चौडा गरेर अबको अभियान, अबको केही समयभित्र नेपालमा कस्तो आँधीहुरी आउँछ त्यो कसैले छेकिन गएको देख्न अथवा यसलाई भोग्नु सक्छ कि सक्दैन, त्यसको परीक्षण त्यसको प्रोजेक्ट मात्र गरेको छु।
टरोस् आशा गरौँ, तर मलाई जहाँसम्म लाग्छ टर्न पूर्ण रूपमा टरिसकेको छैन जस्तो लाग्छ। त्यसको लागि पनि मैले यज्ञ गरेको थिएँ र कोटी होम यो जुन महायज्ञ लागिरहेको छ यसका प्रभावले पनि ती दुर्घटनाहरू नहुन् र सरकार पनि सचेत बनोस् भन्न चाहन्छु।
जय सिंहराज कसैले यज्ञ गर्दै हामी गर्दै विदेशमा अनावश्यक कुरा गर्नुहुन्छ भने उहाँहरूलाई स्वतन्त्र छ, तर त्यसको परिणाम चाहिँ अत्यन्तै भयावह हुने गरी मैले यहाँबाट जानकारी गराउन चाहन्छु।
तपाईँ एउटा हिन्दू धर्मको प्रचारक, हिन्दू धर्मको संरक्षक भएर रहिरहँदा सम्पूर्ण समस्त हिन्दू भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै उदार व्यक्तित्व,
हजुरहरूको माया अथाह पाएको छु। हजुरहरूको सधैँभरि धर्ममा रहेर सेवा गर्न पाऊँ, सधैँभरि हजुरहरूको आशीर्वाद पाइरहूँ, सधैँभरि हजुरहरूको सेवा गर्ने धर्मको माध्यमबाट मौका पाइरहूँ र
धेरै धेरै सम्मान छ। साह्रै उदार हृदय र साह्रै दयालु असाध्यै आदरणीय व्यक्तित्व, जसले रातिमा न निद्रा न दिनमा भोक छ न थकिरहनु कोटी होम सनातन धर्म र असाई र पितृहरूको सहारा कसरी बन्ने भन्ने विषयमा चिन्तन गर्नुभयो, मनन गर्नुभयो।
मलाई यो सौभाग्य प्रदान गरिदिनु हुने मेरा सम्पूर्ण देशवासी, मेरा परिवार हुनुहुन्छ सम्पूर्ण नेपालीहरू। यो देशमा जन्मिने हरेक नागरिक देवताहरू हुन्, किनभने यो स्वर्गद्वारी भएको ठाउँ हो, स्वर्गको द्वार भएको ठाउँ हो, स्वर्ग जाने ठाउँ।
अत्यन्त आदरणीय पूज्य गुरुदेव स्वर्गीय विष्णु बहादुर बालकृष्ण विवेक समुद्री महाराजलाई जोरदार तालीका साथमा सम्मान गर्दै महाराजलाई अहिलेका लागि गुरुच्च प्रार्थना निम्ति उहाँहरूले यथोचित रूपमा सम्मान
र जहाँ स्वर्ग जाने ठाउँ छ त्यहाँ देवताहरू बस्छन्, अन्यथा अन्यत्र देवताहरू बस्न सक्दैनन्। यो वैकुण्ठ मुक्तिनाथको भूमिमा, यो कैलाश पर्वतको भूमिमा, यो पशुपतिनाथ जहाँ साक्षात भगवानले आएर किराँतेश्वर महादेवको अवतार धारण गर्नुभयो, त्यस्तो मृगस्थलीको पावन भूमिमा हामीले जन्म लिन मौका पाएको छौँ। यो सौभाग्य र यो चाहिँ अत्यन्त सुन्दर अवसर प्राप्त भएको र यस्ता नेपालीहरू जसले आफ्नो धर्ममा, आफ्नो राष्ट्रमा सधैँभरि गर्व गर्ने मौका प्राप्त गरेका छन् र हामी सधैँ सकारात्मक भावना, सकारात्मक कर्म र सकारात्मक विचारले अगाडि बढ्ने नेपाली जाति, सधैँ सबैको भलो चिताउने, सर्वे भवन्तु सुखिन भन्ने, सर्वे सन्तु निरामय भन्ने हामी नेपाली जाति संसारमा कहीँ पनि अन्त भेटिँदैन। त्यस्तो नेपाल र त्यस्तो नेपालीको बिचमा त्यो माहौलमा बस्न पाउँदा यो नै हाम्रो सौभाग्यको कुरा हो। मरेर स्वर्ग देखिन्छ देखिँदैन, तर मलाई लाग्छ मैले जिउँदो हुँदै स्वर्ग देखेँ। यो नेपालमा जन्मिन पाउनु नै मैले स्वर्गमा जन्मिन पाउनु।
पुष्कर खतिवडालाई कतिले देशमा बस्नै दिनुहुन्न, यस्तो राष्ट्र प्रमुखहरूको फोटो जलाउने, यस्तो यज्ञ गरेर हिँड्ने भनेर गाली पनि थुप्रै गर्नुभएको थियो फेसबुक मार्फत। हुन त धेरै तपाईँलाई सम्मान पनि गर्नुभएको छ, जे गर्यो ठिक गर्यो पुष्कर गुरुले भनेर पनि कमेन्ट आएको थियो। मैले त्यो कमेन्ट हेरेको थिएँ। कतिले चाहिँ यसलाई देश निकालै गर्नुपर्छ, यसलाई हटाउनुपर्छ, यस्तालाई सिद्ध्याइदिनुपर्छ भन्ने खालको पनि कमेन्ट आएको थियो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई जसरी चिन्नुभयो, जसरी मलाई बुझ्नुभयो, त्यो उहाँहरूको बुझाइ हो। उहाँहरू सायदै गलत हुनुहुन्न होला। वास्तवमै उहाँहरूले यदि मलाई ढुङ्गाले हान्नुहुन्छ भने म त्यो ढुङ्गाको मन्दिर बनाउँछु र मेरो भगवान्लाई राखेर पूजा गर्छु। उहाँहरूले मलाई हतियार प्रहार गर्नुहुन्छ भने त्यसलाई राखेर, त्यसलाई छापेर म अस्त्र बनाउँछु र त्यही अस्त्रलाई अगाडि राखेर उहाँहरूकै सेवामा सदा खटिरहन्छु। मलाई यसरी गरी गाली गरिरहनुहोस्, मलाई बाटो देखाइरहनुहोस्, सचेत गरिरहनुहोस्, सचेत बनाइरहनुहोस्, ताकि मैले जीवनमा गल्ती गर्न नसकौँ। जसले मेरो विरोध गरिरहेका छन् उहाँहरू त विशेष म उहाँहरूप्रति आभार छु, किनभने उहाँहरूले त मलाई जोगिएर हिँड्नको लागि प्रेरित गरिरहनु भएको छ। उहाँहरूलाई त विशेष धन्यवाद अर्पण गर्न चाहन्छु।
धेरैले एउटा हल्ला पनि गरे, अब जेलबाट छुटिहाल्यो भने पुष्कर खतिवडा देशमा बस्दैन होला, विदेश पलायन हुन्छ होला भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
म यही देशमा छु, म यो देश छोडेर कहीँ पनि जाँदिनँ। म यो देशको, यो पशुपतिको भूमिमा बसेर पशुपतिको माटोलाई आफ्नो तिलक बनाएर यही पशुपतिको आर्यघाटमा जलेर यहीँ भस्म हुन चाहन्छु। त्योभन्दा अन्यथा मेरो कुनै गन्तव्य पनि छैन, कुनै बाटो पनि छैन र मेरो कुनै आफूले मैले देखेको कुनै सपना पनि छैन।
तपाईँ भगवानको भक्त भनेर भन्नुभयो, तपाईँले धेरैको भविष्यवाणी गरिरहनु भयो। तपाईँलाई त्यो भविष्यवाणी गर्नको लागि पढेर आएको हो कि तपाईँले पात्रो हेरेर गर्ने हो कि अथवा अनुहार हेरेर गर्ने हो कि कसरी चाहिँ तपाईँले त्यो भविष्यवाणी गर्नुहुन्छ?
म एउटा ज्योतिष शिक्षाको विद्यार्थी हुँ। म हरेक चिजको कुण्डलीको माध्यम, ग्रह गोचरको माध्यमबाट विशेष हेर्ने गर्छु र कतिपय कुराहरू हामीलाई गुरुले दिएको ज्ञान अनुसार सामाजिक सञ्जालमा या समाजमा भन्न नहुने कुराहरू पनि हुन्छन्, जुन हामी एनर्जीको कुरा गर्छौँ, शक्तिका कुरा गर्छौँ, आफूसँग भएको कुनै चाहिँ नि दैविक विद्याका कुराहरू गर्छौँ, ती पनि हुन सक्छन् र त्यसका विषयमा हामीलाई गुरुले चाहिँ नि प्रचार नगर्नु, जे छ आफ्नो स्थानमा राखेर सेवा गरिरहनु भनेर आज्ञा गर्नुभएको छ र हामी गुरुको आज्ञाभन्दा माथि जाँदैनौँ। मलाई जहाँसम्म लाग्छ, मलाई मेरो गुरुको आशीर्वाद, म हनुमानजीको भक्त, हनुमानजीको आशीर्वाद, म नीब करौली महाराज जस्तो पूज्य गुरुदेवको शिष्य, उहाँको आशीर्वाद र मलाई जहाँसम्म लाग्छ पशुपतिनाथको भूमिमा जन्मनु नै एउटा सिद्ध हुनु हो जस्तो मलाई लाग्छ र त्यही पशुपतिको कृपा, मुक्तिनाथको कृपा, गण्डकीको कृपा, त्यो चाहिँ सप्तकोशीको कृपा, त्यो कौशिकीको कृपा र स्वर्गद्वारीको कृपा र अनेकन पाथिभराको कृपाले, अनेकन देवी देवालयको कृपाले मैले गर्छु जस्तो मलाई लाग्छ।
हजुर हनुमानको भक्त भएर यो बोक्नु भएको हो, के भन्छन् यसलाई?
गदा यो हनुमानजीको एउटा आभूषण हो।
गदा।
मैले यसलाई स्वीकार गरेँ किनभने मलाई लाग्छ म हनुमानको भर्खर भर्खर बन्न सिक्दै गरेको साधारणभन्दा पनि अति साधारण शिष्य भक्त हुँ।
हजुरलाई जय हनुमान भन्नुपर्ने हो,
म जय श्री राम भन्न रुचाउँछु विशेष।
जय श्री राम भन्न रुचाउनुहुन्छ। एकदम खुसी लाग्यो। जस्तो तपाईँले एउटा मलाई कौतूहलता लागेको कुरा, जस्तो मैले मेरो भविष्यवाणी हेरिदिनु न गुरु भनेर तपाईँलाई यदि भन्यो भने तपाईँले तत्काल हेरिदिनुहुन्छ कि समय लिएर यो ध्यानमा बसेर आसनमा बसेर हेर्नुपर्छ, जहाँ पाए त्यहीँ हेर्न मिल्दैन, त्यसको के हुन्छ सिस्टम भनिदिनुहोस् न।
पक्कै पनि यसको लागि एउटा क्राइटेरिया, स्थान, समय पक्कै पनि हुन्छ, किनभने हरेक काम र हरेक कर्तव्यको एउटा सीमा परिधि हुन्छ, त्योभन्दा हामीले बाहिर जान मिल्दैन। आसनमा बसेर होस् या ध्यानबाट होस् या जन्मचिना कुण्डलीबाट होस्, पक्कै पनि त्यो त हजुरहरू जस्तो भक्तको बारेमा भविष्यको विषयमा मैले पढ्न पाउनु त मेरो सौभाग्यकै कुरा हुन्छ। पक्कै पनि त्यो सेवा गर्ने मौका दिनुहोला। र
भनेपछि अहिले चाहिँ हेर्न मिल्दैन,
अहिले चाहिँ म विशेष गरेर हिजो मात्रै छुटेको कारणले गर्दाखेरि पनि त्यो अवस्थामा थोरै छुइनँ, त्यो कारणले क्षमा माग्न चाहन्छु।
त्यसको लागि चाहिँ हजुरले प्रिपेयर गर्नुपर्छ, आफू शुद्ध शुद्धि हुनुपर्ने
म त त्यसै पनि साउन महिनाभरि त्यसै पनि शुद्ध नै हो, हामी सात्विक भोजन गर्छौँ, कुनै पनि असात्विक भोजन गर्दैनौँ, त्यो कारणले गर्दा शुद्ध नै रहन्छौँ हर समय। मन, तन, मन, वचन सबै कुरालाई सात्विक बनाउने कोसिसमै रहन्छौँ, तर पनि एउटा स्थान समयको चाहिँ नि र थोरै अवस्थाको कारणले गर्दा।
हुन्छ। तर कतिपयले चाहिँ ठ्याक्क आँखा हेर्दै भनिदिने, फोटा हेरेर भनिदिने, विदेशमा हुनेलाई नि भनिदिने होइन, ए यो हुन्छ त्यो हुन्छ भनेर भनिदिइहाल्ने, फोनैबाट फुकिदिइहाल्ने, त्यो खालको हुन्छ।
पक्कै पनि मान्छेलाई भगवान्ले हरेक किसिमका सिप दिनुभयो होला, ज्ञान दिनुभयो होला, उहाँहरूको ज्ञान र सिपलाई मेरो सम्मान छ। म पनि केही हदसम्म त्यस्ता प्रक्रियाहरू अपनाउने गर्छु, तर अहिले चाहिँ विशेष गरेर म थोरै त्यसको लागि प्रिपेयर छुइनँ, किनभने म हिजो मात्रै हिरासतबाट छुटेको हुँ। थोरै केही असाधारण स्वास्थ्य या भनौँ मेरो आफ्नो अवस्थाको कारणले गर्दाखेरि पनि म हजुरको पक्का पनि लगायत जति पनि मलाई सेवा लिनको लागि मेरोमा आउनुहुन्छ सबैको लागि सकेसम्म सेवा प्रदान गर्ने कोसिस त म पक्का पनि गर्छु।
के यसो भनिरहँदाखेरि धर्मगुरु पुष्कर खतिवडा मानसिक रूपमा विक्षिप्त भएको हो र?
मानसिक रूपमा म पक्कै पनि विक्षिप्त छैन, भगवानका भक्त कहिले पनि त्यो हुँदैनन्, तर पनि थोरै प्रिपेयर छुइनँ म त्यो कारणले गर्दाखेरि, किनभने हिजो मात्र छुटेको हुँ। म सोमबारबाट मात्रै आफ्नो कामलाई सुचारू गर्दैछु। सोमबार पक्कै पनि मौका मिलेछ भने सुरुमै हजुरको विषयमा हेर्ने अवसर मिल्नेछ अथवा मिलोस्।
एकदमै खुसी लाग्यो हजुरसँग भेट भयो। जाँदा जाँदै सम्पूर्ण भक्तजनहरूलाई पुष्कर खतिवडाको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुरहरूको माया, हजुरहरूको आलोचना जे जस्तो मलाई प्राप्त हुन्छ हरेक कुरालाई सहज र स्वीकार गर्छु, किनभने दुखेष्वनुद्विग्न मन सुखेषु विगतस्पृह वीतराग भय क्रोध स्थितिधीर मुनिरुच्यते। दुःखमा नआत्तिने, सुखमा नमात्तिने, जस्तो सुकै परिस्थितिमा पनि आफूलाई एउटै स्थानमा एउटै अवस्थामा राखिरहनेलाई नै वास्तवमा गुरु भनिन्छ। म त्यो गुरु बन्ने कोसिसमा छु र म आफूले आफूलाई त्यो अवस्थामा राख्न रुचाउँछु। हजुरहरू सबैलाई म हृदयदेखि नै नमन र यो माया साथको लागि साधुवाद।
धन्यवाद। जय सीताराम।
जय सीताराम।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.